ओम शान्ति। आज 17/5/2024 जेठ 4 गते शुक्रबार बापदादाको साकार महावाक्य मुख्य सारमा छ, मीठे बच्चे, गृहस्थ व्यवहारमा रहेर यस्तो ट्रस्टी बन जसले गर्दा कुनै पनि चीजमा आसक्ति नरहोस्, मेरो केही पनि छैन, यस्तो भिखारी बन। मीठे बच्चे, गृहस्थ व्यवहारमा रहेर यस्तो ट्रस्टी बन जसले गर्दा कुनै पनि चीजमा आसक्ति नरहोस्, मेरो केही पनि छैन, यस्तो भिखारी बन। प्रश्नमा छ, तिमी बच्चाहरूको पुरुषार्थको लक्ष्य के हो? तिमी बच्चाहरूको पुरुषार्थको लक्ष्य के हो? उत्तरमा छ, आफू मरेपछि दुनियाँ मरे बराबर हुन्छ, यो नै हो तिम्रो लक्ष्य। शरीरसँग ममत्व टुटोस्, यस्तो भिखारी बन जसले गर्दा केही पनि याद नआओस्, आत्मा अशरीरी बनोस्, म फर्किएर जानु छ। यस्तो पुरुषार्थ गर्नेहरू भिखारीबाट राजकुमार बन्छन्। तिमी बच्चाहरू नै भिखारीबाट धनवान, धनवानबाट भिखारी बन्छौ। जब तिमी धनवान हुन्छौ त्यति बेला कोही पनि गरिब हुँदैनन्। ओम शान्ति। बाबाले बच्चाहरूलाई सोध्नुहुन्छ, आत्माले सुन्छ वा शरीरले सुन्छ? बाबा बच्चाहरूलाई सोध्दै हुनुहुन्छ कि बच्चे, तिमीले केले सुनिरहेका छौ, आत्माले या शरीरले? अवश्य पनि आत्माले शरीरद्वारा सुन्छ। बच्चाहरूले लेख्दछन् पनि, फलानुको आत्माले बाप दादालाई याद गर्छ, फलानुको आत्मा आज फलानु ठाउँमा जान्छ। यो म आत्मा हुँ भन्ने आदत पार्नु जस्तै हो, किनकि बच्चाहरू आत्म अभिमानी बन्नु छ। बाबाले आज बच्चाहरूलाई आत्म अभिमानीको पाठ पढाउँदै हुनुहुन्छ कि बच्चे, आफूलाई आत्म अभिमानी बनाऊ, आत्मा सम्झनु छ। जहाँ देखे पनि जान्दछौ आत्मा र शरीर छन्, यिनमा छन् दुई आत्माहरू, एउटालाई आत्मा अर्कोलाई परमात्मा भनिन्छ, हैन। ब्रह्मा बाबाको शरीरमा त अब शिव बाबा पनि सँगै हुनुहुन्थ्यो, त्यसैले ब्रह्मा बाबाको अब आत्मा भयो, फेरि शिव बाबा परमात्मा हुनुभयो। परमात्माले स्वयं भन्नुहुन्छ, म यो शरीरमा जसमा यिनको आत्मा पनि रहेको छ, म पनि त्यसमा प्रवेश गर्छु। शरीर बिना त आत्मा रहन सक्दैन। अहिले बाबा भन्नुहुन्छ, आफूलाई आत्मा सम्झ। आफूलाई आत्मा सम्झिएपछि मात्र बाबाको याद हुन्छ र पवित्र बनेर शान्तिधाममा जान्छौ। अनि फेरि दैवी गुण पनि जति धारण गर्ने र गराउनेछौ, सुदर्शन चक्रधारी बनेर बनाउँछौ, त्यति उच्च पद पाउँछौ। यसमा कोही अल्मलियो भने सोध्न सक्छौ, यो त पक्का हो, म आत्मा हुँ। जो ब्राह्मण बनेका छन् ती बच्चाहरूलाई बाबाले यो कुरा भन्नुहुन्छ, हैन। जो ब्राह्मण आत्मा छ त्यो बच्चाहरूलाई बाबाले सम्झाउँछ कि बच्चे, तिमी यो पक्का निश्चय गर कि म आत्मा हुँ। अरूलाई भनिँदैन, बच्चाहरू नै प्रिय लाग्छन्। हरेक पितालाई आफ्ना बच्चाहरू प्रिय लाग्छन्। अरूलाई पनि गर्न त प्यार गर्दछन्, तर बुद्धिमा हुन्छ यो मेरो बच्चा होइन। मैले बाबासँग नै कुराकानी गर्छु, किनकि मैले बच्चाहरूलाई नै पढाउनु छ, तर बाहिरकालाई पढाउने तिम्रो काम हो। कसैले त तुरुन्तै बुझ्दछन्, कोही अलिकति बुझेर जान्छन्, हैन। शिव बाबाले त हरेक दिन हामी बच्चाहरूलाई मुरलीको मार्फत सम्झाउनुहुन्छ, पढाउनुहुन्छ। अब बाबाले भन्नुहुन्छ कि बच्चे, तिम्रो कर्तव्य हो आफू बुझेर फेरि बाहिरकालाई अरूलाई बुझाउनु। अब कतिले त फेरि तुरुन्तै बुझ्नुहुन्छ, फेरि कतिले अलिकति बुझेर पनि छोड्नुहुन्छ। जब यहाँ धेरै उन्नति भइरहेको देख्छन् तब हेरौँ त के रहेछ भनेर आउँछन्। तिमीले यही सम्झन्छौ, बाबाले सबै आत्माहरू वा बच्चाहरूलाई भन्नुहुन्छ मलाई याद गर। सबै आत्माहरूलाई बाबाले नै पावन बनाउनुहुन्छ। उहाँले भन्नुहुन्छ, म बाहेक अरू कसैलाई पनि याद नगर। मेरो अव्यभिचारी याद गर्यौ भने तिम्रो आत्मा पावन बन्दछ। पतित पावन म एक नै हुँ, मेरो यादबाट नै आत्मा पावन बन्छ।
एक शिव बाबाको यादबाट नै हाम्रो आत्मा पावन बन्न सक्छ। त्यसैले बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, म एकलाई याद गर। बाबाले नै पतित राज्यबाट पावन राज्य बनाउनुहुन्छ, मुक्त गर्नुहुन्छ। कहाँ लैजानुहुन्छ? शान्तिधाम अनि सुखधाम। मुख्य कुरा हो नै पावन बन्ने। 84 को चक्रलाई बुझाउन पनि सहज छ। चित्र देख्ने बित्तिकै निश्चय भइहाल्छ। त्यसैले बाबाले सदैव भनिरहनुहुन्छ, भव्य सङ्ग्रहालय खोल, अनि मानिसहरूलाई भव्यताले खिच्दछ। धेरै आउँछन्, तिमीले यही सुनाउनेछौ, हामी बाबाको श्रीमतमा यी जस्तै बनिरहेका छौँ। बाबा भन्नुहुन्छ, म एकलाई याद गर र दैवी गुण धारण गर। ब्याज त अवश्य पनि साथैमा हुनुपर्छ। तिमीले जानेका छौ, हामी भिखारीबाट राजकुमार बन्नेछौँ। पहिला त श्रीकृष्ण बन्ने छन् नि। जबसम्म श्रीकृष्ण बन्दैनन् तबसम्म लक्ष्मी नारायण पनि बन्न सक्दैनन्। जब बच्चाबाट ठुलो हुन्छ तब नारायणको नाम मिल्दछ, हैन? श्रीकृष्णको नाम भनेको बाबाले भन्नुहुन्छ कि बचपनको अवस्थालाई श्रीकृष्ण भनिन्छ भने जब श्रीकृष्णकै आत्मा जब ठुलो हुनुहुन्छ, उहाँ युवा अवस्था हुनुहुन्छ, त्यसपछि स्वयंवरको पछि राखिएको नाम भनेको नारायण हो। त्यसैले बाबाले भन्नुहुन्छ कि जब बच्चाबाट ठुलो हुनुहुन्छ तब नारायणको नाम मिल्दछ। त्यसैले यिनका दुईवटा चित्र छन्, तिमी यी जस्तै बन्छौ। अहिले तिमीहरू सबै भिखारी बनेका छौ। यी ब्रह्मकुमार कुमारीहरू पनि भिखारीहरू हुन्। यिनीहरूसँग केही पनि छैन। भिखारी अर्थात् जोसँग केही पनि छैन। कसै कसैलाई मैले भिखारी भन्दैन। यी बाबा त सबैभन्दा महान भिखारी हुन्। यसमा पूरा भिखारी बन्नुपर्छ। गृहस्थ व्यवहारमा रहेर पनि आसक्ति टुटाउनुपर्छ, हैन? पूरा भिखारीको मतलब बाबाले भन्नुहुन्छ कि त्यही घर गृहस्थमा बस, आफ्नै घर व्यवहार सम्हाल, तर सम्हाल्दा सम्हाल्दै पनि मनबाट सबै कुराबाट आसक्ति हटाउनु छ, टुटाउनु छ। तिमीले ड्रामा अनुसार आसक्ति टुटाइदिएका छौ। गृहस्थ व्यवहारमा रहेर पनि आसक्ति टुटाउनुपर्छ। तिमीले ड्रामा अनुसार आसक्ति टुटाइदिएका छौ। निश्चय बुद्धि भएकाले नै जान्दछन्, मेरो जे जति थियो त्यो सबै बाबालाई दिएँ, हैन? अब त्यसको लागि त फेरि पक्का निश्चय हुनु पर्यो। बाबाप्रति पक्का निश्चय छ भित्रैबाट भने उसले सोच्दछ कि यो सबै कसको? बाबाको, यो मेरो केही पनि होइन, म केवल निमित्त मात्रै हुँ। सम्हाल्नको लागि बाबाले मलाई यहाँ माध्यम निमित्त बनाउनु भयो, तर म के हुँ? बाबाको हुँ। यो मेरो सबै के हो? शिव बाबाको हो। भन्दछन् पनि, हे भगवान, हजुरले जे जति दिनुभएको छ त्यो सबै हजुरको हो, मेरो होइन। त्यो त हो भक्ति मार्ग। त्यति बेला त बाबा टाढा हुनुहुन्थ्यो, अहिले बाबा धेरै नजिक हुनुहुन्छ, सामुन्ने उहाँको बन्नुपर्छ। तिमीले भन्छौ बाबा, बाबाको शरीरलाई हेर्नु छैन, हैन? जस्तो हामी सन्मुख आएर बस्छौँ, देख्न त हामीले पहिले ब्रह्म बाबाको शरीरलाई देख्छौँ, हैन? बाहिरबाट ब्रह्म बाबाको फोटोलाई देख्छौँ। फेरि पनि बाबाले भन्नुहुन्छ कि बच्चे, मनबाट तिमी जब बाबा भन्छौ बाबाको शरीरलाई हेर्नु छैन, बुद्धि माथितिर जान्छ, हैन? जस्तो हामी मधुबनमै बसेर पनि बाबा मिलनमा जान्छौँ, केवल स्टेजमा हेरेर बाबा मिल्ने हामी स्टेजबाट हो र? होइन, हैन? हाम्रो बुद्धि त के हुनुपर्छ, जहाँ बसेर पनि परमधाम माथि आफ्नो घरमा लानुपर्छ, जहाँ शिव बाबा हुनुहुन्छ। हुन त यो सापटी लिएको शरीर हो, तर तिम्रो बुद्धिमा छ मैले शिव बाबासँग कुरा गरिरहेको छु, हैन? ब्रह्म बाबाको मुखबाट शिव बाबाले ज्ञान सम्झाउँदै हुनुभयो पनि, हैन? तर बाबाले भन्नुहुन्छ कि बच्चे, माध्यम मैले सापटे लिएको शरीर ब्रह्माको, तर म निराकार आफ्नै घर परमधाममा छु, जहाँ तिमी बच्चाहरूले आफ्नो बुद्धिले याद गर्नुपर्छ, बुद्धि जोड्नु छ। यो त भाडामा लिएको रथ हो, उहाँको कहाँ हो र? निश्चय नै छ, निश्चय नै जति ठुलो मानिस हुन्छ भाडा पनि त्यति धेरै प्राप्त हुन्छ। घर धनीले हेर्छ, राजाले घर लिए भने 1000 भाडाको 4000 भनिदिन्छन्, किनकि सम्झन्छन् यी त धनी छन्। राजाहरूले कहिल्यै पनि यसले बढी लियो भनेर भन्दैनन्। उनीहरूलाई पैसा आदिको वास्ता नै हुँदैन। उनीहरू स्वयंले कसैसँग कुरा गर्दैनन्, प्राइभेट सेक्रेटरीले नै कुरा गर्दछ। आजकल त घुस बिना कामै चल्दैन। बाबा त धेरै अनुभवी हुनुहुन्छ। तिनीहरू धेरै रोयल हुन्छन्। चिज मन पर्यो भने पुग्यो, अनि सचिवसँग भन्दछन् यिनीसँग कुराको फैसला गरेर ल्याऊ। यस्ता माल खोलेर राख्दछन्। महाराजा महारानी दुवै आउँछन्। जुन चिज मनपर्छ त्यसतिर केवल आँखाले इसारा गरिदिन्छन् हैन। ब्रह्म बाबाले आफ्नो व्यक्तिगत जीवनमा भोग्नु भएको बाबाले उदाहरण दिँदै हुनुहुन्छ हैन। धनीमानी व्यक्तिहरूले पैसाको मुख हेर्दैन, उनीहरूले चिज सुविधा हेरेपछि जति पनि उनीहरूले खर्च गर्न सक्छन्। सचिवले कुरा गरेर बीचमा आफ्नो भाग निकाल्छन्। कुनै कुनै राजाहरूले पैसा साथैमा लिएर आउँछन्, सचिवसँग यिनलाई पैसा देऊ भन्दछन्। बाबा त सबैको सम्पर्कमा आएका छन् नि, उनीहरूको काम कसरी चल्दछ भन्ने जानेका छन्। जसरी राजाहरूको साथमा खजान्ची हुन्छन्, त्यसै गरी यहाँ पनि शिवबाबाको खजान्ची छन्। यी त निमित्त हुन्। बाबाको यिनमा कुनै मोह नै छैन। यिनले आफ्नो पैसामा पनि मोह राखेनन्। सबै थोक शिवबाबालाई दिए भने शिवबाबाको धनमा कसरी मोह राख्न सक्छन्? यी त केवल निमित्त हुन् हैन। तर ब्रह्म बाबालाई यसरी लोभ भयो त भएन। जब शिवबाबा प्रवेश गर्नुभयो, शिवबाबा मिल्नुभयो, त ब्रह्म बाबाले आफ्नो पासमा भएको सबै कुरा के गर्नुभयो? संस्थाको नाममा गरेर निमित्त बनेर आफू केवल निमित्त मात्रै बनेर ट्रस्टीको रूपमा कर्म गर्नुभयो हैन। त्यसैले शिवबाबाले ब्रह्म बाबाको उदाहरण दिनुहुन्छ कि यिनीले हेर त कसरी आफ्नो सबै कुरा शिवबाबालाई दिए हैन, केवल निमित्त बनेर सम्हाल गरे। जोसँग धन हुन्छ त्यसको आजकल सरकारले कति जाँच गर्दछ। बेलायतबाट आउनेहरूको पनि एकदम राम्रोसँग जाँच गर्दछन्। अहिले तिमी बच्चाहरूलाई थाहा छ कसरी भिखारीबाट राजकुमार बन्न सकिन्छ। केही पनि याद नआओस्, आत्मा अशरीरी बनोस्। यो शरीरलाई पनि आफ्नो सम्झनु छैन, आफ्नो केही पनि नरहोस्। यो शरीर पनि आफ्नो होइन, म त केवल एक बाबाको हुँ। बाबाले सम्झाउनुहुन्छ आफूलाई आत्मा सम्झ, अब तिमी फर्किएर जानु छ। बाबा फेरि याद दिलाउँछ कि बच्चे आफूलाई आत्मा सम्झ, किनकि अब घर फर्किएर जानेको समय आइसकेको छ। तिमीलाई थाहा छ भिखारी कसरी बन्नुपर्छ। शरीरबाट पनि ममत्व टुटोस्। आफू मरेपछि दुनियाँ पनि मरे बराबर हुन्छ। यो त गन्तव्य हो, सम्झन्छौ। बाबाले ठिकै भन्नुहुन्छ। अब हामी फर्किएर जानु छ। शिव बाबालाई तिमीले जे जति दिन्छौ त्यसको सट्टामा अर्को जन्ममा प्राप्त हुन्छ। त्यसैले भन्दछन् यो सबै कुरा ईश्वरले नै दिनुभएको हो। अघिल्लो जन्ममा यस्तो राम्रो कर्म गरेको रहेछु जसको फल प्राप्त भएको छ। शिवबाबाले कसैको पनि राख्नुहुन्न। ठुला ठुला राजाहरू, जमिनदारहरू आदि हुन्छन्, उनीहरूलाई उपहार पनि दिन्छन्। फेरि कसैले उपहार लिन्छन्, कसैले लिँदैनन्। त्यहाँ त तिमीले केही पनि दान पुण्य गर्दैनौ, किनकि त्यहाँ त सबैसँग धेरै धन सम्पत्ति हुन्छ। दान कसलाई गर्ने? गरिब त त्यहाँ हुँदै हुँदैनन्। तिमी नै भिखारीबाट धनवान र धनवानबाट भिखारी बन्छौ भन्ने गर्दछन् नि। यिनलाई तन्दुरुस्ती प्रदान गर्नुहोस्, कृपा गर्नुहोस्, यसो गर्नुहोस्। पहिला सुरुमा शिवबाबासँग नै माग्दथे, फेरि बेविचारी बने अनि सबैका अगाडि गइरहन्छन्। भन्दछन् झोली भरिदेऊ, कति पत्थर बुद्धि बनेका छन्। भन्दछन् पनि पत्थर बुद्धिबाट पारस बुद्धि बनाउनुहुन्छ। त्यसैले तिमी बच्चाहरूमा धेरै खुसी हुनुपर्छ। गायन पनि छ, अतीन्द्रिय सुख सोध्नु छ भने गोपी वल्लभका गोप गोपीहरूसँग सोध। कसैलाई धेरै फाइदा भयो भने अत्यन्तै खुसी हुन्छन्। त्यसैले तिमी बच्चाहरू पनि धेरै खुसी हुनुपर्छ, किनकि सर्वोच्च सत्ता परमात्मा शिव बाबा हामीलाई मिल्नु भएको छ। त्यसैले बाबाले भन्नुहुन्छ कि बच्चे एकदम धेरै तिमीलाई खुसी हुनुपर्छ। तिमीलाई 100% खुसी थियो, फेरि घट्दै गयो। अहिले त केही पनि छैन। पहिला थियो बेहदको बादशाही, फेरि हुन्छ हदको राजाई। अल्पकालको लागि अहिले बिरलासँग कति धेरै सम्पत्ति छ, मन्दिर बनाउँछन्, त्यसबाट केही पनि प्राप्त हुँदैन। गरिबहरूलाई कहाँ दिन्छन् र? मन्दिर बनाए जहाँ मानिसहरूले आएर शिर झुकाउँछन्। हो, गरिबलाई दान दिने हो भने त्यसको सट्टामा प्राप्त हुन सक्छ। धर्मशाला बनाए भने धेरै मानिसहरू गएर विश्राम लिन्छन् अनि अर्को जन्ममा अल्पकालको लागि सुख प्राप्त हुन्छ। कसैले अस्पताल बनायो भने एक जन्मको लागि अल्पकालको सुख प्राप्त हुन्छ। त्यसैले बेहदको बाबाले बच्चाहरूलाई बसेर सम्झाउनुहुन्छ। यो पुरुषोत्तम सङ्गम युगको धेरै महिमा छ, तिम्रो पनि धेरै महिमा छ।
तिमी पुरुषोत्तम बन्छौ। तिमी ब्राह्मणहरूलाई पनि भगवानले आएर पढाउनुहुन्छ। उहाँ नै ज्ञानको सागर हुनुहुन्छ। यो सारा मनुष्य सृष्टि रूपी वृक्षको बीज रूप हुनुहुन्छ। सारा ड्रामाको आदि मध्य अन्तको रहस्य सम्झाउनुहुन्छ। अब अहिले शिवबाबाले हामी बच्चाहरूलाई आएर यो सृष्टिको सारा ड्रामाको आदि मध्य अन्तको रहस्य सम्झाउनुहुन्छ। तिमीसँग सोध्दछन्, तिमीलाई के पढाइन्छ भन, के यो बिर्सनुभयो? गीतामा भगवान उवाच छ नि, मैले तिमीलाई राजाहरूको राजा बनाउँछु। यसको अर्थ तिमीले अहिले बुझेका छौ। पतित राजाहरूले पावन राजाहरूको पूजा गर्दछन्। त्यसैले बाबा भन्नुहुन्छ, तिमीलाई राजाहरूको राजा बनाउँछु। यी लक्ष्मी नारायण स्वर्गका मालिक थिए। स्वर्गका देवताहरूलाई द्वापर कलियुगमा सबैले नमन पूजन गर्दछन्। यी कुरालाई अहिले तिमीले जान्दछौ, हैन? तिमी बच्चाहरू नै सतयुगको देवी देवता थियौ। जब तिम्रो कीर्तिकला सुरु भयो, जब द्वापर कलियुग लाग्यो त फेरि आफ्नै फोटोलाई हामी आफैले के गर्न थाल्यौँ? पूजा गर्न थाल्यौँ। जब भक्ति सुरु हुन्छ, जब द्वापर युग लाग्छ त फेरि नमन पूजन गर्न सुरु हुन्छ। भक्तहरूले कहाँ केही जान्दछन् र उनीहरूले केवल शास्त्रका कथाहरू पढिरहन्छन्, सुनिरहन्छन्। बाबा भन्नुहुन्छ, तिमीले आधा कल्पदेखि जुन गीता पढ्दै सुन्दै आएका छौ त्यसबाट केही प्राप्ति भयो? पेट त केही पनि भरिएको छैन। अहिले तिम्रो पेट भरिरहेको छ। तिमीलाई थाहा छ यो पाठ एकपटक चल्दछ। स्वयं भगवान भन्नुहुन्छ, म यो तनमा प्रवेश गर्दछु। बाबा यिनीद्वारा बोल्नुहुन्छ, त्यसैले अवश्य पनि प्रवेश गर्नुहुन्छ। हैन? बाबा स्वयं आफ्नो परिचय दिनुहुन्छ कि बच्चे, मैले ब्रह्म बाबाको आधारबाट तिमी बच्चाहरूलाई शिक्षा दिन्छु, हैन? माथिबाट निर्देशन कहाँ दिनुहुन्छ र, हैन? आकाशवाणी गरेर शिव बाबाको महावाक्य, भगवानको महावाक्यलाई त मानिसले क्याच गर्न त सक्दैन, हैन? स्वयं धरतीमा आएर यसरी बच्चाहरूलाई सन्मुख राखेर हरेक दिन पढाउँदा त बच्चाहरूले बुझ्दैनन् भने माथिबाट निर्देशन गरेर बुझिन्छ? बुझिन्न। त्यसैले बाबाले भन्नुहुन्छ कि म स्वयं यस धरतीमा आएर अहिले तिमी बच्चाहरूलाई पढाउँदैछु। भन्नुहुन्छ, म सन्मुख आउँछु। अहिले तिमीले सुनिरहेका छौ। यी ब्रह्माले पनि केही जानेका थिएनन्, अहिले जान्दै गइरहेका छन्। तर गङ्गाको पानीले पावन बनाउने होइन, यो हो ज्ञानको कुरा, हैन? ज्ञान गङ्गाले, ज्ञान स्नानले बल्ल हामी शुद्ध बन्न सकिन्छ, पानीको स्नानले शुद्ध बन्न सकिँदैन। तिमीले जानेका छौ, बाबा सन्मुख बस्नु भएको छ। तिम्रो बुद्धि अब माथितिर जाँदैन। यो हो उहाँको रथ। यिनलाई बाबाले बुट पनि भन्नुहुन्छ, डिब्बा पनि भन्नुहुन्छ। यस डिब्बामा त्यो हिरा छ, कति फर्स्ट क्लास चिज छ। यसलाई त राख्नुपर्छ सुनको डिब्बामा। सतयुगी डिब्बा बनाउनुहुन्छ। बाबा भन्नुहुन्छ, धोबी के घर से गई छु। यसलाई भन्दछन् छु मन्त्र। छु मन्त्रबाट सेकेन्डमा जीवन मुक्ति। त्यसैले उहाँलाई जादुगर पनि भनिन्छ। सेकेन्डमा निश्चय हुन्छ, म यो बन्नेछु। यी कुरा अहिले तिमीले यथार्थमा सुन्दछौ। पहिला सत्यनारायणको कथा सुन्दा यो कुरा बुझ्दथ्यौ र त्यति बेला कथा सुनिरहँदा बेलायत, स्टिमर आदि याद आउँथ्यो। सत्यनारायणको कथा सुनेर फेरि यात्रामा जान्थे, उनीहरू त फेरि फर्केर आउँथे। बाबाले त भन्नुहुन्छ, तिमीलाई यो फोहोरी दुनियाँमा फर्कनु पर्दैन। भारतवर्ष अमरलोक स्वर्ग देवी देवताको राज्य थियो। यी लक्ष्मी नारायण विश्वका मालिक हुन् नि। यिनीहरूको राज्यमा पवित्रता, सुख शान्ति थियो। दुनियाँले पनि यही चाहन्छ, विश्वमा शान्ति होस्, सबैमा एकता होस्। अब यति धेरै धर्महरू मिलेर एक कसरी होलान्? हरेकको धर्म अलग, स्वरूप अलग अलग, सबै एक कसरी होलान् त? यो त हो नै शान्तिधाम सुखधाम। त्यहाँ एक धर्म एक राज्य हुन्छ, अरू कुनै धर्म नै हुँदैन जसबाट ताली बज्दछ, हैन? यहाँ त अनेक धर्म छन्, अनेक जातिहरू छन्, त्यसैले एक आपसमा मेलमिलाप छैन। तर बाबाले भन्नुहुन्छ कि बच्चे, सतयुगमा एक धर्म हुन्छ, एक राज्य हुन्छ, त्यसैले त्यहाँ झै झगडा भन्ने नै हुँदैन। त्यसलाई विश्वमा शान्ति भनिन्छ।
अहिले तिमी बच्चाहरूलाई बाबाले पढाइरहनु भएको छ, यो पनि जान्दछौ। सबै बच्चाहरूले एकरस भएर पढ्दैनन्, नम्बरवार त हुन्छन् नि। यसरी नै राजधानी स्थापना भइरहेको छ। तिमी बच्चाहरूलाई कति समझदार बनाइन्छ। यो हो नै ईश्वरीय विश्वविद्यालय। भक्तहरूले जान्दैनन्, कतिपटक सुनेका पनि छन्। भगवानुवाच, किनकि गीता नै हिन्दूहरूको धर्मशास्त्र हो। गीताको त अपरम अपार महिमा छ। सर्वशास्त्रमय शिरोमणि भागवत गीता हो। शिरोमणि अर्थात् श्रेष्ठ भन्दा श्रेष्ठ, पतित पावन सद्गति दाता हुनुहुन्छ नै भगवान, जो सबै आत्माहरूको पिता हुनुहुन्छ। हिन्दूहरूले अर्थलाई बुझ्दैनन्, नबुझिकन केवल भनिदिन्छन् सबै भाइ भाइ हुन्। अहिले तिमीलाई बाबाले सम्झाउनु भएको छ, हामी भाइ भाइ हौँ, हामी शान्तिधामका निवासी हौँ। यहाँ कर्म गर्दा गर्दा हामीले बाबालाई पनि बिर्सन्छौँ अनि घरलाई पनि बिर्सन्छौँ। जुन बाबाले सारा विश्वको राज्य दिनुहुन्छ उहाँलाई सबैले बिर्सन्छन्। यो सबै रहस्य बाबाले नै सम्झाउनुहुन्छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। धारणाका लागि मुख्य सार पहिलो पोइन्टमा छ, अतीन्द्रिय सुखको अनुभव गर्नको लागि स्मृतिमा रहोस्, यो पुरुषोत्तम सङ्गम युग हो। हामीलाई भगवानले पढाउनुहुन्छ, जसबाट हामी राजाहरूको राजा बन्छौँ। अहिले मात्र हामीलाई ड्रामाको आदि मध्य अन्तको ज्ञान छ। दोस्रा, अब फर्किएर घर जानु छ, त्यसैले यो शरीरबाट पनि पुरा भिखारी बन्नु छ। यसलाई बिर्सिएर आफूलाई अशरीरी आत्मा सम्झनु छ। आजको वरदानमा छ, सदा सन्तुष्ट रहेर आफ्नो दृष्टि वृत्ति कृतिद्वारा सन्तुष्टताको अनुभव गराउने सन्तुष्टमणि भव। सदा सन्तुष्ट रहेर आफ्नो दृष्टि वृत्ति कृतिद्वारा सन्तुष्टताको अनुभव गराउने सन्तुष्टमणि भव। विस्तारमा छ, ब्राह्मण कुलमा विशेष आत्मा उनै हुन् जो सदा सन्तुष्टताको विशेषताद्वारा स्वयं पनि सन्तुष्ट रहन्छन् र आफ्नो दृष्टि वृत्ति र कृतिद्वारा अरूलाई पनि सन्तुष्टताको अनुभूति गराउँछन्। तिनै सन्तुष्टमणि हुन् जसले सदा सङ्कल्प, बोली, सङ्गठनको सम्बन्ध सम्पर्क वा कर्ममा बापदादाद्वारा आफूमाथि सन्तुष्टताका गोल्डन पुष्पहरूको वर्षा अनुभव गर्दछन्। यस्ता सन्तुष्ट मणि नै बापदादाको गलाको हार बन्छन्, राज्य अधिकारी बन्छन् र भक्तहरूले जप्ने माला बन्छन्। स्लोगन, नकारात्मक र व्यर्थलाई समाप्त गरेर मेहनत मुक्त बन। नकारात्मक र व्यर्थलाई समाप्त गरेर मेहनत मुक्त बन। मुख्य सारमा थियो, मिठे बच्चे, गृहस्थ व्यवहारमा रहेर यस्तो ट्रस्टी बन जसले गर्दा कुनै पनि चिजमा आसक्ति नरहोस्, मेरो केही पनि छैन, यस्तो भिखारी बन। अच्छा, ओम शान्ति।